हरियो तरकारी तथा सिजन तरकारीको मूल्यले उकालो समातेको छ, जसले गर्दा विशेष गरेर बजारिया क्षेत्रमा भान्सा महँगो हुँदै गएको छ। राजधानीमा तरकारीको मूल्य बढ्दा अभाव समेत हुने गर्दछ, जसले गर्दा उपभोक्तालाई दैनिकी खानपानमा समेत असर पुग्ने गर्दछ। अहिले सिजन अनुसारको तरकारी बजारमा नआएकोले उपभोक्ताले महँगो मूल्य लगाएर पनि तरकारी किन्न बाध्य छन्।
सरकारले पनि अब चाहिँ नि यसो हेरिदिनु पर्यो नि। अब यसो बजार भाउमा आएर यसो विचार गरेर कसले कति बेच्छ, पसलै पछिको भाउ छ। अब मैले अहिले एक ठाउँमा 70 रुपियाँ किलो गोलभेडा भने एक ठाउँमा 50 रुपियाँ दियो, मैले त्यो 50 रुपियाँ किलोको ठाउँबाट लिएर आएँ अहिले। अब पल्लो पसलमा गएँ, त्यहाँ त्यतिर गएर थोरै सस्तो पाउँछ भनेर गएको, 5 किलो घटी नदिने। अब हामीलाई त त्यो व्यापार गर्ने मान्छे होइन कि 1 किलो 1.5 किलो लगेर खानुपर्ने मान्छेलाई अब त्यो लिएर साध्य पनि छैन।
कालीमाटी फलफूल तथा तरकारी विकास समितिका अनुसार वर्षात बढी भएका कारण त्यसको प्रत्यक्ष प्रभाव तरकारीमा परेको बताएको छ। बजार अनुगमन कम भई तरकारी भने जति भित्रिन नसकेको कालीमाटी फलफूल विकास समितिको भनाइ छ।
यो बर्सातदेखि नै यसको प्रभाव देखिन्छ। यो पटकको बर्सात बढी हाबी भयो, लामो समयसम्म जारी रह्यो र त्यति बेला लगाएको बाली नालीलाई असर गर्यो र त्यसले गर्दाखेरि चाहिँ अहिले अब त्यति बेला प्लान्टेसन ढिलो भयो, प्लान्टेसन ढिलो हुँदाखेरि हार्भेस्टिङ पनि ढिलो भयो। अहिले प्रशस्त मात्रामा बजारमा काउली आइसक्नु पर्नेमा त्यो आउन सकेको छैन र समष्टिगत रूपमा बजारको आगमनलाई हेर्दाखेरि पनि बजार आगमन कम छ। यो मौसममा चाहिँ अहिलेको दिनहरूमा चाहिँ सामान्यतया 700 देखि 800 मेट्रिक टन तरकारीहरू भित्रिनु पर्ने हो, तर हाम्रो तथ्याङ्कलाई हेर्दाखेरि 700 टनको हाराहारीमा मात्रै भित्रिएको देखिएको छ।
प्याजको मूल्य भने केही रूपमा घटेको छ। प्याजको मूल्य केही रूपमा घटेकोले उपभोक्तालाई राहत मिलेको छ। भारतले प्याज आयातमा रोक लगाएकोले केही समय नेपालमा प्याजको मूल्य आकाशिएको थियो। अहिले भने चाइनाबाट प्याज आएका कारण केही कम मूल्यमा बिक्री भइरहेको छ। पसल नै पछि मूल्य फरक फरक हुने र भने जतिकै मूल्यमा किन्नु परेको भन्दै उपभोक्ताहरू आक्रोशित भएका छन्।